Everybody, ladies and gentlemen, welcome to my YouTube channel Mongolian Boy Vlog नेपालमा तपाईहरुलाई फेरि पनि एउटा नयाँ भ्लग लिएर आएको छु। यो चाहिँ अहिले अब माहौल चलिरहेछ दसैँको। दसैँको यो विजया दशमीको टीका कार्यक्रमको चाहिँ हाम्रो फ्यामिलीले कसरी टीका कार्यक्रम मनायौँ त भनेर मैले यही भ्लग मार्फत पस्केको छु। सबैले हेरेर साथ सपोर्ट गरिदिनु होला, लाइक सेयर कमेन्ट पनि गरिदिनु होला हैन। यदि सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब नि गरिदिनु होला हैन। यो भिडियो चाहिँ फुल हेर्नु होला।
खाना चाहिँ एकदमै मिठो छ। दसैँ भएर हो कि। जस हाम्रो काकाको युट्युब च्यानलमा चाहिँ सेयर सब्सक्राइब चाहिँ गरिदिनु होला। यति नै, जे भए पनि लाइक सेयर सब्सक्राइब चाहिँ हुनु पर्यो गाइज। ह्याप्पी दसैँ।
बस न, चिसो लाग्छ तिमीलाई। फेरि घरि।
निधार पनि लङ रेन्ज।
हाम्रो गाइजहरू टक्क हाम्रो काकाको च्यानलमा सब्सक्राइब लाइक सेयर हान्नु पर्यो टक्क। ह्याप्पी दसैँ।
यहाँ हुनुहुन्छ हाम्रो भाउजू।
के भिडियो खोइ।
पैसा कति जम्मा भइरहेछ? उ त्यहाँ तल पनि गयो त। मेरो पैसा त म भोलि हिसाब खोज्छु नि। मेरो
500 मात्र।
हिसाब खोज्छु। कति उठ्यो? फाइनली गाइज, यहाँ चाहिँ टीका लाउने कार्यक्रम लगभग लगभग सुरु हुन लागिसकेको छ। हामीले चाहिँ यहाँनिर एकदम तयार गरिसकेका छौँ टीका लाउनलाई। यस्तो छ तयारी चाहिँ। हामी चाहिँ यही कोठामा टीका लाउने कार्यक्रम गर्दैछौँ। यो चाहिँ हाम्रो कोठा हो, यो चाहिँ ठुलो हल। यसरी यहाँ चाहिँ तयार गर्दैछ। यहाँ दियो बाल्ने अब।
गाइज, अझै हाम्रो दसैँ कन्टिन्यू हुँदैछ। अनि बाबा, यो के को लागि?
यो हाम्रो चाहिँ यसरी अब यो जे जे हामीले खान्छौँ होइन, हामीले आफ्नो दाजुभाइ सबैलाई खुवाउँछौँ, त्यो चाहिँ हामीले एकचोटि सबैलाई चढाउनु पर्ने हुन्छ। यहाँ तिनवटा चढाउँछौँ हामीले चाहिँ। तिनवटामा एउटा हामीले आफ्नो घरको कुललाई बुझाउँछौँ भनेदेखि एउटा देवी देवतालाई, एउटा भूत प्रेतलाई, यानि कि हामी जे खान्छौँ उनीहरूलाई पनि त्यो दिए भने उनीहरू नि खुसी भएर खान्छ, किनकि अहिले चाडबाडमा उनीहरूले नि आश गरिरहेको हुन्छ होइन। त्यही भएर हामीले चाहिँ उनीहरूलाई दिनुपर्छ यसरी। अब हामी यहाँनिर के बाँकी छ भनेदेखि यहाँ एउटा अहिले बत्ती, दियो बत्ती नै हाल्नुपर्छ। यहाँ एउटा दियो बालेर त्यसरी ठाउँ ठाउँमा तिन ठाउँमा लगेर दिनुपर्छ तिनजनालाई भनेर।
सबैलाई ढुङ्नुपर्छ रहेछ।
भाउजूलाई तिम्रो त सबैजना ढुङ्ने ढुङ्ने छ।
ल नमस्ते। अब भने चाहिँ हाम्रो काजी दाईले लगाउँदै हुनुहुन्छ टीका। उहाँ चाहिँ दाजुभाइ मध्येको जेठो बाटो भएको कारणले उहाँलाई टीका लाउनलाई अगाडि बढाइएको छ यतिखेर चाहिँ। अब जेठो बाटो नै भनौँ, अब दाजुभाइ मध्येको ठुलो उहाँ चाहिँ सिनियर हुनुहुन्छ अहिले। मेरो चाहिँ ठुलो बाउको छोरा हुनुहुन्छ उहाँ। उहाँबाट हामी सुरु गर्दै गएका छौँ।
भोलि जाने नि, आज चाहिँ।
टोकोपान खानुपर्छ यो। टोकोपान खानुपर्छ है। छोराले किनिदिन्छ टोकोपान है।
बच्चालाई चाहिँ कहाँ लिएर
के भन्नु त्यो
टिका लाउने बेलामा
के गरेको भने होला नि। यी हेर्नु न यहाँ फोहोर लागेको।
यहाँ चाहिँ के नलाउने?
त्यो लुइसालाई चाहिँ लिएर आइज भन्नु पऱ्यो। को छ?
छैन, यहाँ ठुलो भएको छ नि यहाँ।
लाएर बस्यो बच्चाले।
यसले त तल।
अहिले भने चाहिँ म आफैले आफ्नै आमाको हातबाट टीका लगाउँदैछु यसरी।
अघि अफ गरेर खिच्नु।
एकचोटि गर्नु है।
यहाँ ढोकी गर्नुपर्छ ठुबालाई यस्तो गरेर।
तपाईँलाई।
ल मलाई नि भयो।
बस न, चिसो लाग्छ तिमीलाई। फेरि।
बस न, चिसो लाग्छ तिमीलाई। फेरि घटी।
चाङ्दै होटल बसिकन
निन्द्रा लाग्ने निसुत्ने च्याप्प हुन्छ।
च्याप्प च्याप्प समाएको ठुलोलाई डर लाग्यो।
चलाउनु न एकछिन, त्यो त हेर्नु उता हेर्नु कि एकछिन। कति छिटो
मेरो खुट्टा ठुलो छ र।
कुर्ता मिल्ने दुईजना त्यस्तै लगाएर टिका चाहिँ जेठोले आइज कान
लगाइसक्यो। बढेले त कहाँबाट ल्याएको मोबाइल चाहिँ?
बाटोमा भेटाएको अरे।
माइला बाउकोमा पनि जानुपर्छ नि अहिले हामी सबैजना है। ल दिनु त्यो बोकेर खा के बढी दिनु।
ढोक
ढोक, ठुलो बाहरूलाई सबैलाई ढोक्नु पर्छ।
टिका लाउने कार्यक्रम हुँदैछ यहाँ।
हो।
अनिस छ यहाँ।
हो गाइस।
एकदम सबै राम्रो छ।
ह्याप्पी दसैँ, एकदमै रमाइलो लागिरहेको छ है। हामी चाहिँ एकदम खुसी छौँ।
अहिले चाहिँ भने हाम्रो यहाँनिर ड्रिङ्किङ, हार्ड ड्रिङ्क, कोक, पेप्सीहरू खाने पिउने कार्यक्रम भइरहेको छ अहिले चाहिँ होइन। यहाँ मैले किन म्युट गरेँ भनेदेखि अहिले चाहिँ होइन यहाँनिर म्युजिकहरू नि बजिरहेछ, यहाँ नाच्ने भन्ने कुरा नि भइरहेछ, डान्स गर्ने भन्ने कुराहरू भइरहेछ। त्यस कारणले गर्दाखेरि मैले त्यो गीतहरू बजेको भएर चाहिँ मैले यसलाई म्युट गरिदिएँ होइन। किनभनेदेखि यहाँनिर मैले यो युट्युबमा हाल्नुपर्ने हुन्छ। यो भ्लग चाहिँ युट्युबमा हाल्दा चाहिँ तपाईँको कपिराइट देखाउँछ। कपिराइट देखाएपछि यो म्युजिक रिमुभ गर, किन हालिस् भनेर चाहिँ त्यहाँनिर मलाई वार्निङ आउँछ होइन। त्यस कारणले गर्दाखेरि मैले चाहिँ यहाँनिर त्यो म्युजिकलाई चाहिँ म्युट हानिदिएको छु गाइज होइन। त्यसपछि हामी यसरी नै रमाइलो गर्दै अघि बढेका छौँ क्या।
ह्याप्पी दसैँ। ड्याडी फोन चाहिँ कति हेर्नुभएको क्या ड्याडी?
गुच्चीको तरकारी मिठो भएछ।
तपाईँ चाहिँ खाना ए अहिले खानु हजुर मिठो छ। निधारमा नि लङ रेन्ज।
हाम्रो एभ्रिवान गाइजहरू टक्क हाम्रो काकाको च्यानलमा सब्सक्राइब, लाइक, सेयर हान्नु पऱ्यो टक्क। ह्याप्पी दसैँ।
यताबाट क्लियर आउँछ।
खाना चाहिँ एकदमै मिठो छ। दसैँ भएर हो कि जस हाम्रो काकाको युट्युब च्यानलमा चाहिँ सेयर सब्सक्राइब चाहिँ गरिदिनु होला। यति नै जे भए पनि लाइक सेयर सब्सक्राइब चाहिँ हुनु पऱ्यो गाइज। ह्याप्पी दसैँ।
हाम्रोमा चाहिँ साह्रै रमाइलो भयो होइन। साह्रै रमाइलो नाच्ने साच्ने कार्यक्रम सकाएर हामी चाहिँ यसरी खाना खाँदैछौँ होइन। खाना खाने कार्यक्रम सकाएर चाहिँ अब भने हामी हाम्रो माइला बुवाको घरतिर जान्छौँ। त्यहाँ गएर पनि टिकासिका लाउने कार्यक्रम गर्छौँ। त्यहाँको पनि छोटो मिठो भ्लग मैले यही भ्लगमा जोडिदिएको छु, हेर्दै जानु होला गाइज।
छैन।
फाइनली गाइज अहिले चाहिँ हामी माइला बाबुको घरमा टिका लाउन आइसकेका छौँ। यति सबैजना यहाँ छौँ हामी। नमस्ते।
बिर्सेछ।
हाम्रो माइला बुवा चाहिँ उहाँ हुनुहुन्छ।
आशीर्वाद राम्रो दिने। हाम्रो काका धेरै सुध्रेको छ, यो धेरै सुध्रोस् भन्न चाहन्छु हामी, भनौँ न।
तिमी देऊ न, उता टिका लगाइन्छ, तिमी आशिष देऊ।
भन्दा हुन्छ।
भन भन अनिसा।
भन्दिनँ।
आशीर्वाद कमी छ क्या?
यतिको आशीर्वाद भइसक्यो भने के चाहियो काकालाई?
यहाँ भित्र पनि छ, बाहिर मात्रै नभएर यहाँ नअटेर। यहाँ हुनुहुन्छ हाम्रो भाउजू। यहाँ हुनुहुन्छ हाम्रो भाउजूको छोरा के अरे सोनाम दिपेश। यहाँ नि भाउजू हुनुहुन्छ।
हजुरको चाहिँ के पर्ने हो?
भाउजू जी भन्छ, जी बिस्कुटले पार्ले जी भन्छ, भाउजूले भाउजू नभन्नु, भाउजू जी।
जाऊ सुनिम जान्छ सुनिम।
रमाइलो भइरहेछ। अब उहाँ हुनुहुन्छ चाहिँ हाम्रो सानो काका, उहाँ घरमा पनि टिका ग्रहण गरे, रमाइलो।